नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आज कक्षा 9 को नेपाली विषयलाई लिएर आजको 12औं दिनको कक्षा सञ्चालन गर्न गइरहेका छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कलम, कपी र किताब लिएर आफ्नो अध्ययनलाई निरन्तर रूपमा जोड्नुहुनेछ। र हिजोका दिनमा हामीले पाठ 4 अन्तर्गत रहेर म को हुँ शीर्षक निबन्धमा विभिन्न विषयवस्तुहरूमा चर्चा गरिसकेका छौँ। निबन्ध भनेको के रहेछ हैन, त्यस्तै म को हुँ निबन्ध, म को रहेछु त भन्दा म चोर हुँ हैन। यस शीर्षकमा म चोर हुँ किन लेखकलाई चाहिँ म चोर हुँ भन्दा पनि किन लाज लागेको थिएन हैन, किन चोरी गर्ने हैन, म इमान्दार चोर हुँ भन्दा ढुक्कसँग भनेका थिएँ हैन। यस्ता विषयवस्तुहरूमा हामीले चर्चा गरिसकेका थियौँ भने र म चोर हुँ किन चोर हुँ त भन्दा मलाई जबसम्म मैले चोरी गर्दिनँ तबसम्म म के हुन सक्दिनँ त, अलि निपुण पूर्ण हुन सक्दिनँ। त्यस कारणले गर्दा म चोर हुँ, मलाई चोर्नु छ किनभने म अत्यन्तै गरिब छु भन्ने जस्ता विभिन्न विषयलाई पढेका थियौँ भने आज हामीले पेज नम्बर 29 तेस्रो अनुच्छेदमा सुरुवात गर्न गइरहेका छौँ। तपाईँहरूले आफ्नो पुस्तक हेर्न सक्नुहुनेछ। फेरि तपाईँले मलाई त ती कुरा नचोरी बाँच्न सक्दै सक्दिनस् त भनेर सोधिहाल्नुभयो हैन। जबसम्म म चोर्दिनँ तबसम्म म के गर्दिनँ त, म बाँच्नै सक्दिनँ हैन भनिसकेपछि फेरि तपाईँले मलाई त ती कुरा नचोरी बाँच्न सक्दै सक्दिनस् भनेर सोधिहाल्नुभयो। म तपाईँलाई ढाँटिदिउँ कि साँचो बताउँ त? म साँच्चै चोर हुँ, जबसम्म म चोर्दिनँ तबसम्म मैले के गर्दिनँ त, म बाँच्नै सक्दिनँ भन्दा तपाईँलाई म झुटो बोलु कि साँच्चै सत्य कुरा बताउँ? भइहाल्यो ढाँट्दिनँ, तपाईँहरूलाई ढाँट्न पनि भएन हैन, भइहाल्यो म ढाँट्दिनँ, म झुटो बोल्दिनँ। एउटा कुरो ढाँट्दा फेरि सबै कुरा ढाँटेकै ठहर्ला। म झुटो बोल्दिनँ किनभने म जब एउटा कुरा झुटो बोलेँ भने सबै कुरा झुटै ठहर्ला। त्यस कारणले गर्दा म झुटो चाहिँ बोल्दिनँ है। म साँचो कुरा चाहिँ भन्छु, जुन वास्तविक कुरा हो, साँचो कुरा, सत्य कुरा हो, म त्यो कुरा चाहिँ भन्छु। हेर्नुहोस्, एक मुठी सास जोगाउन त पशुले पनि जानेकै हुन्छ हैन, प्राण रक्षा गर्नको लागि पशुले पनि जानेको हुन्छ। हामी त मानव हौँ हैन, हामीले बाँचेर मात्रै हुँदैन, केही गर्न सक्नुपर्छ हैन। पशुले जति मात्रै बाँचेर हामी मानिसको जातलाई पुग्छ र के पशु जस्तै बाँचेर खाने र बस्ने काम मात्रै गरेर हामी मानवलाई पुग्छ? पुग्दैन है। हो, त्यही पशुले भन्दा अलिकता बढी बाँच्न मन लाग्यो, तर आफूसँग थप जिन्दगीका लागि पर्याप्त सामल थिएन, सामल केही वस्तु केही पनि थिएन। पशु त बाँचिहाल्छ नि, चराचुरुङ्गी पनि बाँच्छ, किरा फट्याङ्ग्रा पनि बाँच्ने काम गरेको छ, तर त्यति बाँचेर मात्रै पुगेन। अब त्योभन्दा धेरै बाँच्न मन लाग्यो, तर त्यसको लागि सामल थिएन, वस्तु थिएन, कसरी बाँच्ने भन्ने त्यो तरिका नै थिएन है। त्यसैले रहरले भनौँ कि केले भनौँ, त्यही कारणले गर्दा रहरले भनौँ कि बाध्यताले भनौँ कि केले भनौँ है, चोर्न चाहिँ बाध्य भएरै चोर्नु परेको। त्यही कारणले गर्दा पशुभन्दा अन्य अवस्थाबाट जिउनको लागि, अझै धेरै बाँच्नको लागि मैले चाहिँ के गरेको त भन्दा चोर्न बाध्य भएको हुँ है। बल्ल अब चाहिँ अलिकति खुसी लाग्यो मलाई। अब चाहिँ के लाग्यो त भन्दा थोरै खुसी लाग्यो, किनभने अब तपाईँले मेरा कुरा अलिकति पत्याउन थालेको भाव तपाईँको अनुहारमा देखा पर्न थालेको छ। तपाईँले अलिकति थोरै कुरा किन चोर्नु पर्दो रहेछ त, पशुभन्दा अलिक फरक तरिकाबाट जिउनको लागि, बाँचेर मात्रै होइन, केही गर्नको लागि अथवा अझै धेरै बाँच्नको लागि के गर्नु पर्दो रहेछ, चोर्नुपर्छ भन्ने कुरा बुझिसकेपछि बल्ल मलाई थोरै खुसी लाग्यो। बिन्ती छ है, त्यस भावलाई बलेको दियो चाहिँ अझ उकास्नुहोस्। तपाईँलाई बिन्ती छ, त्यही भावनालाई चोर्नुपर्छ भन्ने भावनालाई अझै बलेको एउटा दीप दियो जस्तै अझै अझै राम्रो बाल्ने कोसिस गर्नुहोस्, पख्नुहोस्। तपाईँले म पनि सघाउँछु, पर्खिनुहोस् है, तपाईँहरू नआत्तिनुहोस्। चोर्नुपर्छ, चोर्नको लागि सघाउने काममा म पनि अगाडि तपाईँहरू सँगसँगै अगाडि बढ्नेछु, तब मात्र हामी चोर्ने कोसिस गर्नेछौँ है त।
तपाईँको मनमा मैले के के चोरे भन्ने खुल्दुली जागे जस्तो छ है। चोर्नुपर्छ भनेर सिकाइसकेपछि तपाईँहरूको मनमा के के यो म्याडमले के के चोर्नु भयो रहेछ, चोर्नु पर्दो रहेछ भन्ने कुराको जिज्ञासा भित्रबाट कस्तो चोर हुनु नि रहेछ जस्तो खुल्दुली जिज्ञासा पनि त जागेको होला नि। धैर्य गर्नुहोस्, म भ्याए जति कुरा तपाईँलाई सुनाउँछु, तर तपाईँ फुर्सदी पो हुनुहुन्छ? तपाईँहरूलाई फुर्सद छ कि छैन? तपाईँहरूलाई मैले भ्याए जतिका सबै कुरा बनाउँछु, बुझाउँछु है, सुनाउँछु। भइगयो, तपाईँको फुर्सदले जति थेग्न सक्छ त्यति मात्रै सुनाउँछु। भइगयो, तपाईँको फुर्सदले जति थेग्छ त्यति कुरा मात्रै म तपाईँहरूलाई सुनाउँछु। लौ हेर, किन यति विधि चञ्चल हुनुभएको, किन आत्तिनु भएको तपाईँहरू? म सुनाउँछु नि हैन, तपाईँहरू नआत्तिनुहोस् है। सासलाई किन यति छिटो छिटो तान्दै छोड्दै के होला के होला कसो होला भनेर किन चञ्चल गर्नुभएको? नआत्तिनुहोस्, तपाईँहरूलाई सबै कुराहरू म सुनाउँछु, सबै कुराहरू म बताउँछु है। म अहिले तपाईँलाई केही सुनाउँदै नसुनाई भागेँ भने नि, फेरि म अहिले तपाईँलाई नभनिकन सुटुक्क भागेँ भने सुनाउँछु भन्दा, त्यही भएर नआत्तिनुहोस् है। ए लगार्ने पो, तपाईँहरूले लगार्नुहुन्छ, पछि पछि आउनुहुन्छ, भइहाल्यो। अब तपाईँलाई दुःख दिन्न, तर मैले बोल्दा बोल्दै बिचमा कुनै प्रश्न नगर्नुहोला। म चोर हुँ, म बोल्दा बोल्दै तपाईँहरू बिचमा प्रश्न नगर्नु, नबोल्दिनु होला है। सोधे पनि मैले सबै कुरा बताइसकेपछि मात्र सोध्नु होला। म सबै कुरा भन्छु, कसरी चोर्ने, के के गर्ने भन्ने कुराहरू म सबै कुरा बताउँछु, त्यसपछि मात्रै तपाईँहरू बोल्नु होला है। चोर्न पाएँ भनेर मैले जे पाएँ त्यही चोर्ने हो र हैन? तपाईँहरूले लगार्ने धपाउने हैन, त्यस्तो गर्ने होइन। चोर्न पाएँ भनेर मैले मेरो पछि लाग्ने त्यो गर्नु होइन। अब तपाईँहरू धैर्य गर्नुहोस्, म सबै भए जतिका कुराहरू तपाईँलाई बताउँछु, त्यसपछि बल्ल तपाईँहरूले सोध्नुहोला। चोर्न पाएँ भनेर मैले जे पाएँ त्यही चोर्ने हो र? हेर्नुहोस् है, म चोर हुँ, तर चोर्न पाएँ भन्दैमा मैले जे पाएँ त्यही चोर्ने त होइन है। त्यसभित्रको गाठी कुरो चाहिँ चोर्छु है। गाठी कुरो भनेको मुख्य मेन कुरो, कुनै पनि विषयवस्तुभित्रको मुख्य कुरो चाहिँ चोर्नुपर्छ है। जहिले पनि यदि कुनै विषयवस्तुको मुख्य गाठी कुरो चोरिएन भने जीवन र कुनै वस्तुको अर्थ सार्थकता हुन सक्दैन। जस कारणले गर्दा मुख्य कुराहरूलाई हामीले गाठी कुरोलाई जहिले पनि चोर्न सक्नुपर्छ है। त्यसभित्रको गाठी कुरो चाहिँ चोर्छु। जस्तै उदाहरणको लागि कस्तो कुरा चोर्ने त तपाईँहरूलाई पनि जिज्ञासा लागेको होला नि हैन। जस्तो बगैँचामा जान्छु, फुलहरूलाई आँखा र मनहरूले स्पर्श गर्छु। एउटा फुल, गुलाबको फुल देखेपछि आहा हैन, आहा यो म्यारीगोल्ड थुङ्गे फुल हैन, आहा कति राम्रो गुलाब। बगैँचामा गएपछि आहा महँग महँग बास्ना आउने हैन। अब चोर्न सक्नुपर्छ है। तपाईँहरू अहिले हेर्नुहोस् त, गर्मीमा बसिराख्नु भएको छ, बाहिर गर्मीभित्र कोठाभित्र गर्मी भइराखेको छ अनि बाहिरबाट शीतल हावा आयो भने चिसो आहा अनुभूति गर्नुहुन्छ, हो कि होइन? पक्कै पनि हो। त्यस कारणले गर्दा फुलहरूलाई आँखा र मनले स्पर्श गर्छु, आहा क्या राम्रो फुल, कति आनन्द, वाउ भन्छु नि हैन। त्यस्तै उसको मुस्कान चोर्छु, त्यो फुल फुलेको फक्रक्क फुलेको फुलको त्यो लाली के गर्छु त म चोर्ने काम गर्छु, आँसु चोर्छु। त्यस्तै जीवन क्षणिक छ है। क्षणिक भनेको के हो त? छोटो समय, एकदमै यो जीवन क्षणिक छ। हेर्नुहोस् त, त्यही फुल बिहान फुल्छ, साँझ ओइलाएर जान्छ, एक दिनको लागि मात्रै फुलेको हुन्छ, एक दिन कोपिला लागेको हुन्छ। अनि यो जीवन पनि त्यस्तै के छ त भन्दा अत्यन्तै क्षणिक छ है। यस क्षणिकतामा म सन्तुष्ट छैन है। म यो क्षणिकतामा के छु त? सन्तुष्ट छैन, किनभने मलाई धेरै कुरा चोर्नु छ है। छैन भन्दै फुलले मुन्टो हल्लाउँदा फुलबाट क्षणिकताको भाव चोर्छु। हेर्नुहोस् त कति छोटो छ त्यो फुलको जीवन। बिहान उठ्दाखेरि सबैले त्यसको आभासलाई चोर्ने गरेका हुन्छन्। त्यो छोटो जीवनमा फक्रक्क फुलेर आनन्द दिइरहेको हुन्छ, तैपनि उसले के गर्छ त? त्यो क्षणिकतामा फेरि के गर्छ त? म खुसी छैन, म सन्तुष्ट छैन भनेर त्यसको त्यो भावलाई म के गर्छु त? क्षणिकताको भाव, त्यसको दुःखको भावलाई के गर्छु? जब फुल ओइलाउँछ त्यसको भाव पनि म के गर्छु? व्यक्त गर्छु, चोर्छु।
बादललाई हेरेर उसको गम्भीरता चोर्छु। हेर्नुहोस् त, आकाशमा बादल डमक्क परेको छ, त्यसको भावलाई, त्यसको गम्भीरपनालाई म के गर्छु त? चोर्ने काम गर्छु। कहिलेकाहीँ त बादल रिसाउँछ, धुम्म परेर कालो भएर ढुस्स परेर बसेको हुन्छ, हे यस्तो रिसाउँछ, बेसरी गर्जेर गाली गर्छ, गुटुटुटुटुटुटु गुडुम्म गरेको हुन्छ कहिलेकाहीँ, हैन? यति रिसाएर गाली गर्छ, झिलिलिल्ल पार्दै अगुल्टो फ्याँक्छ। हेर्नुभएको छ नि, पानी आउन थाल्यो भने गुटुटुटुटुटुटु गुडुम्म गरेको हुन्छ, आगोको झिल्का जस्तै फ्याँक्ने गर्छ। त्यसको भाव पनि म चोर्छु। अगुल्टो फ्याँक, उसको गाली र रिसमा सम्पूर्ण सृष्टि लह लहाउने सिर्जनात्मकता लुकेको हुन्छ है। जब त्यो रिसाउँछ, त्यो बादल रिसाएर आगोको ती झिल्काहरू फ्याँक्छ, तर पनि यो धरतीलाई हराभरा पार्नको लागि त्यसको भावुकता लुकिरहेको हुन्छ, सिर्जनात्मकता सिर्जना गर्ने एउटा भाव लुकिरहेको हुन्छ। जीवनका लागि त्यस्तो सकारात्मक गाली र रिस आवश्यक हुने भएकाले म तिनको भाव पनि चोर्छु। त्यो जबसम्म रिसाउन्न, हैन, कहिलेकाहीँ हुन्छ नि, तपाईँहरू पनि बाबा मम्मीले कहिलेकाहीँ धेरै गालीमा पढे छैनस्, के गरे छैनस् भन्नु भने पढ्न थाल्नुहुन्छ नि, हैन? त्यस्तै के गर्छ त, आकाशबाट रिसाएर गडगडाएर यो धरतीलाई हराभरा सबै वृक्ष प्राणी जीव जन्तुहरूलाई के गर्ने त, बाँच्न आभास दिनको लागि माथिबाट रिसाउँछ, हैन? त्यसको पनि म भाव चोर्छु। अनि केही सिप नलागेर बादल कहिले सुक्क सुक्क त कहिले डाको छोडेर रुन थाल्छ, फेरि गड्याङ गुडुङ टुटु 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 गर्छ, कहिले जोडले गर्छ, कहिले सुक्क सुक्क गर्छ। म उसको त्यस आँसुको इतिहास चोरेर खुसुक्क भाग्छु। किन भाग्छु? हेर्नुहोस् त, जब पानी पर्न थाल्यो, ए कपडा सुकेन, दाउरा भिज्यो, हैन, यो गर्यो त्यो गर्यो हामीले भन्छौँ नि, त्यसको पनि म भाव चोर्ने गर्छु। म चोर हुँ त्यसैले, है, खुसुक्क भाग्छु। कहिल्यै नगल्ने र नथाक्ने पहाडहरूलाई हेरेर तिनीहरूको प्रतीक्षाभित्रको धैर्यको भाव चोर्छु। ओहो, हामीले त सानो काम गर्यो, ओहो मलाई त धेरै पसिना आयो, म त थाकेँ गलेँ भन्छौँ। ती पहाडहरूले हामीलाई कुरिरहेका छन्, हामीलाई शीतलता प्रदान गरिरहेका छन्, आनन्दको अनुभूतिहरू दिइरहेका छन्। ती कुराहरूलाई हेरेर पनि म तिनीहरू कहिले गलेका छैनन्, कहिल्यै थाकेका छैनन्, तिनीहरूले अझै हामीलाई आभास दिलाइरहेका छन् भनेर ती पहाडहरूलाई हेरेर तिनको प्रतीक्षाभित्र धैर्य गर्न सक्ने क्षमताभित्र म के गर्छु त, तिनीहरूलाई हेरेर तिनको भाव पनि चोर्ने गर्छु। हिउँदमा पात झरेर नाङ्गै भएका रुखहरूमा वसन्तमा पालुवा पलाएको देखेर तिनीहरूबाट नवजीवनको भाव चोर्छु। सल्लाहघारीका सुसाइडहरूबाट छटपटी र निश्वासका भाव चोर्छु। ती सल्लाहघारीका शीतलता दिने वृक्षहरूबाट पनि भाव चोर्छु। पहिराहरूबाट भित्रभित्रै उकुस मुकुस भइरहेको पहाडको चोटको भाव पनि चोर्छु। ती पहिराहरूबाट गुन्जिरहेका ती पखेराहरू छहराहरूको भाव पनि म चोर्ने गर्छु। जीवनमा नदी नालाहरूबाट झरेको त्यो छङ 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 सङ्गीत पनि म चोर्ने गर्छु। अनि जीवनमा हिंस्रकता उखेल्नका लागि हिंस्रकताकै खाँचो हुन्छ। कुनै पनि हिंसालाई उखेल्नको लागि हिंसाकै खाँचो हुन्छ। त्यसैले हिंस्रक पशुहरूका जीवनबाट हिंस्रकता चोर्छु। चराचुरुङ्गीका चिरिबिरीबाट उनीहरूका जीवनको कथा चोर्छु, उन्मुक्त चोर्छु। शुष्क प्रकृतिबाट निरसता चोर्छु, हराभरा बसन्ती प्रकृतिबाट उत्साह चोर्ने गर्छु। त्यस कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पक्कै बुझिराख्नुभएको छ, होइन? हरेक कुराबाट मानिसलाई चोर्न वास्तविक चोर र इमान्दारी चोरको आवश्यकता पर्छ, जसले हरेक कुराको भावलाई के गर्छ त, ज्ञान लिने र त्यसबाट अन्य नयाँ कुराहरूको खोजी गर्ने प्रतिभाको सहनशीलताको प्रतिमूर्ति एउटा मुख्य वस्तु अँगाल्नको लागि, समेट्नको लागि, समावेश गर्नको लागि, त्यसलाई पूर्णता दिनको लागि चोर्न आवश्यक पर्छ। त्यस कारणले गर्दा म के हुँ त, चोर हुँ है। अब तपाईँहरूले पक्कै पनि गृह कार्यको अपेक्षा गर्नुभएकै छ, हैन? आज भने हामीले यो कक्षालाई यहीँ अन्त्य गर्छौँ र अन्त्य गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूले एउटा प्रश्न अथवा गृह कार्यको आशा गर्नुभएकै छ। त्यस कारणले गर्दा मैले तपाईँहरूलाई लेखकले प्रश्न दिन्छु। लेखकले कुन कुन वस्तुबाट, लेखकले कुन कुन वस्तुबाट के कस्तो भाव चोरेकी छन् भन्ने प्रश्नको उत्तर लेखेर आउनुहोला। आजलाई भने यति है त, धन्यवाद।